यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति धमाका मचाउन सफल भयो त? विशेष गरी हिजो 5 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कतिको धमाकेदार सो पाएको छ, एडभान्स बुकिङ कतिको जबरजस्त छ र भोलिको दिनमा दुईटा बलिउड फिल्म आउँदैछन्। दुईवटा बलिउड फिल्म आइसकेपछि यो चलचित्रले हलमा कति सो पाउला त, त्यो सोको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरले यति बेला बक्स अफिस हल्लाउन सफल भएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको तथ्याङ्कलाई जोडेर लगभग लगभग 2 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने वितरकका अनुसार सबै कलेक्सनहरू जोड्ने हो भने लगभग 3 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ। र आज बुधबार बिहानदेखि नै चलचित्रले एकदमै हाउसफुलको व्यापार गरिरहेको छ। आगो बाल्न सफल भएको छ, बक्स अफिस हल्लाउन सफल भएको छ। हलमा यति धेरै सो छ कि, यति धेरै सो छ कि गन्न समेत मुस्किल भइरहेको छ। चलचित्रलाई एउटै हलमा 7वटा, 8वटा, 9वटा, 10वटा, 11वटा, 12वटासम्म सो पाउन सफल भएको छ। अब विदेशी फिल्महरूलाई पनि टक्कर दिने पक्का पक्की छ। साँच्चै नै टक्कर दिन सफल होला कि नहोला, सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई दिन गइरहेको छु। सबैभन्दा पहिला हामी हेरौँ होइन, यो चलचित्रको आजको एडभान्स बुकिङको अवस्था कस्तो छ। नेपालभरिकै मल्टिप्लेक्सहरूमा बिहानको हामीले देखायौँ तपाईँहरूलाई होइन, अब दिउँसो र बेलुकाको कस्तो छ त, आगो बाल्न सफल भएको छ कि छैन, विदेशी फिल्मलाई धुलो पार्न सफल भएको छ कि छैन, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है पल शाहको धमाका आज कस्तो छ भनेर है त। ल हेर्नुहोस् है मोहर, हेर्नुहोस् त बिग मुभिजको 11:55को हाउसफुल, 4:45को बेलुकाको हाउसफुल। ल हेर्नुहोस् म्याक्सिमम हाउसफुल छ है। रञ्जना सिनेप्लेक्समा पनि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् बबाल छ, बबाल बबाल छ, बबाल। ल हेर्नुहोस् त आमामामामामामा बब्बाल छ, बबाल। ल हेर्नुहोस् यो नि त यार धमाका भनेको देख्नुभएको छ नि होइन, पल शाहको धमाका कस्तो हुँदैछ भनेर। ल हेर्नुहोस् जस पल शाहले उल्का धमाका मचाउने सङ्केत देखियो है। ल हेर्नुहोस् त आइएनआई मिलनचोक बुटोलमा हेर्नुहोस् त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, खाली कतै छैन के, खाली कतै छैन। तपाईँहरूले होइन नेपालभरिको जुनसुकै मल्टिप्लेक्समा हेर्नुहोस् बब्बाल छ, बब्बाल, कहीँ खाली छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् बिएसआरमा हेरौँ त, बिएसआरमा, बिएसआर काठमाडौँमा। ल हेर्नुहोस् विश्वज्योतिमा, ल हेर्नुहोस् विश्वज्योतिमा पनि हाउसफुलै छ है। कति ठाउँमा खाली नै छ होइन, बेलुका बेलुकाको अलिकति खाली देखिएको छ, नत्र लगातार आधा घन्टा एक घन्टापछि सो सुरु हुँदैछ नि तिनीहरूमा हाउसफुल छ है। ल हेर्नुहोस् एसटिएस यहाँ पनि अलिअलि देखिएको छ है। वान सिनेमाजमा अलिकति खाली खाली देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो चाहिँ अलिकति लोड भएन है। ल हेर्नुहोस् एफ क्युब चाबाइलमा हेरौँ त, ओ my God. ल हेर्नु त पुरै खायो के। बेलुका 4:30को चाहिँ अलि रहन्छ है, बेलुका 5:30को नि हाउसफुल छ, 8:15को पनि हाउसफुल छ। इटहरी इलाइट सिनेमामा हेरौँ त, इटहरीमा पनि धमाकै भएको रहेछ यार। आमामामामामामा बबाल, यो हो नि त यार बबाल भनेको होइन, यसलाई बबाल भनिन्छ कि। पल शाहले चाहिँ सागै बालेका रहेछन् है। ल हेर्नुहोस् बबाल छ, बबाल। ल हेर्नुहोस्, ल हेर्नुहोस् हाउसफुल देखिरहनु भएको छ नि तपाईँले है। बुटोलमा पनि त्यस्तै छ हेर्नु त, पोखरा, बुटोल होइन, चितवन, नेपालगञ्ज, जतासुकै के जतासुकै हाउसफुलको व्यापार गरिरहेको छ, बबाल गरिरहेको रहेछ। ल हेर्नुहोस् त पोखरा टेटमलतिर त्यता पनि हल्कै देखिएको छ है।
दमौलीमा हेर्नुहोस् न, दमौलीमा, ए भगवान्, दमौलीमा पनि यस्तो हाउसफुल लामो समयपछि देखियो है। भोपाल फिल्म आउँदा पनि दमौलीमा हाउसफुल थिएन कि एडभान्स बुकिङमा, तर पहिलोपटक मोहरले हाउसफुल बनायो भनेपछि अब सोच्नुहोस् मोहरको धमाका कस्तो हो भनेर। कावसतीतिर हेरौँ, कावसतीतिर पाथीभारा सिने प्लाजा, पाथीभारा सिने प्लाजामा हेरौँ त, अलि खाली खाली देखियो त्यता है, अलि खाली खाली देखियो। ल हेर्नुहोस् सिके सिनेमाजमा हेरौँ, सिके सिनेमाजमा ल हेर्नुहोस् है, पहिला फ्रेन्ड हेर्दै रहेछु मैले है, फ्रेन्ड सिनेमा, अब सिके सिनेमाज। ल हेर्नुहोस् यता पनि बबाल छ है, देख्नुभयो नि होइन। ल हेर्नुहोस् बबाल देखेको छ है, सीतापाइला काठमाडौँमा रहेको सिके सिनेमाज। कीर्तिपुर, कीर्तिपुर नि बबाल छ, कीर्तिपुर पनि बबाल छ, कीर्तिपुर पनि बबाल छ है, कीर्तिपुर नि डेन्जर हो। अब दाङ घोराईमा भिएफएक्स यता पनि राम्रै छ है। खैरनी म्याङ्गो, सिने रोयलमा कतिवटा रहेछ हेर्नु त, हाउसफुल छ है। एउटा 11 बजेको रहेछ, एउटा 12:15को हाउसफुल, 1:45, तिनवटा भयो, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा रहेछ कि है, यहाँ त नौवटा देखियो है। लगभग सबै हाउसफुल छ है, सब हाउसफुल छ। ल हेर्नुहोस् है, बिर्ता मोडमा हेर्नु त, बिर्ता मोडमा पनि पुरै हाउसफुल हुन्छ है। ल हेर्नुहोस्, बब्बाल हो बबाल, बबाल हो बबाल, यो त बाल होइन बबाल हो के। पोखरा मिड टाउनमा हेरौँ त, पोखरा मिड टाउनमा कस्तो छ, पोखरा मिड टाउनमा हेरौँ, पोखरा मिड टाउनमा कस्तो छ होइन। ल हेर्नुहोस् पोखरा मिड टाउनमा नि हाउसफुलको व्यापार गर्ने सङ्केत देखिएको छ है मोहरले। मोहर भनेको धमाकै रहेछ यार, आमामामामा आगो रहेछ क्या मोहर त। ल हेर्नुहोस् सिटामोलको अत्तो पत्तो छैन होइन, मोहरको धमाका यस्तो भइरहेको छ भनेपछि अब के गर्ने त होइन र, के नै गर्न सकिन्छ र होइन। धमाका भनेको चान्चुन होइन, यो बबाल धमाका हो, बबाल धमाका आगो हो। हेर्नु त, आमामामामा हट, बबाल हो मोहरको धमाका, बब्बाल हो कि बब्बाल, बब्बाल नै हो, बब्बाल नै हो, बब्बाल नै हो। ल हेर्नुहोस् धमाका भनेको खतरनाकै रहेछ है। आजको दिनमा त यो फिल्मले त लगभग लगभग हान्छ होला हो 1.5-2 करोड त। हेर्नु त यस्तो डेन्जर छ नि, जतासुकै रातै रातो छ, जतासुकै रातै रातो छ होइन। हेर्नु त डेन्जर हान्छ होला आज त, आज भने डेन्जर हान्छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस् फ्रेन्डमा हेर्नुहोस् त, फ्रेन्ड सिनेमामा खाली त कहीँ छैन के, डेन्जर भयो के, डेन्जर, डेन्जरै भएछ कि डेन्जरै, खतरनाक भएछ, खतरनाक खतरनाक, खत्रोका खेलाडी भनिन्छ नि, हो त्यस्तै भयो क्या यहाँ। अब विदेशी फिल्महरू गयो हुन्छ कुटो कुम्लो बोकेर, हैट डेन्जर भएछ है, डेन्जर भएछ। अब भोलिको लागि कतिवटा सो रहेछ यसो हेरौँ है त, भोलिको लागि यसो सो काउन्ट गरौँ है त। अहिलेसम्म हेर्दाखेरि के कस्तो अवस्था छ भोलिको लागि। टुमारो 14 तारिक, टुमारोमा क्लिक गर्छु म है। हेर्नु त एउटा त्यहाँ रहेछ है। अब बुकिङ त अहिले हुन्न, बुकिङ नहेर भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 15वटा, 16वटा, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 25वटा मात्रै जम्मा। अहिलेसम्म चाहिँ 25वटा सो पाएको रहेछ फिल्मले होइन। अब आशा गरौँ अझै सो थपिन्छ होला, यति थोरै सोमा त के होला र होइन र। अब केएफएक्सतिर खोलेको रहन्छ अझै, अब हेर्दैछ केएफएक्सले जोखाना हान्दैछ कि अब हिन्दी फिल्मलाई दिने कि नदिने, हैन, अथवा नेपाली फिल्मलाई दिने कि नदिने भनेर जोखाना हान्दैछ हैन। अब हेर्दै जाउँ, आशा गरौँ चलचित्र मोहरले अझै धेरै सो पाओस् हैन, अझै धेरै धमाका होस् भनेर। विशेष गरी आजको दिनमा तपाईँहरू कुन चाहिँ फिल्म हेर्नुहुन्छ त हैन, सिटामल हेर्नुहुन्छ अथवा मोहर हेर्नुहुन्छ अथवा विदेशी फिल्म हेर्नका लागि प्रतीक्षा गरेर बसिरहनु भएको छ भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।